नमस्कार, यहाँहरूले यति बेला ताराकान्त विश्वकर्मा युट्युब च्यानल हेर्दै हुनुहुन्छ र म कमल यहाँहरू समक्ष प्रस्तुत हुन गइरहेको छु। यति बेला विश्व कोरोना भाइरसको सङ्क्रमणबाट एकदमै गुज्रिरहेको अवस्था छ र हाम्रो नेपालमा पनि यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा निकै प्रभाव परिरहेको छ। यति बेला नेपाल पुरा लकडाउनको अवस्थामा छ र हामी पनि लकडाउनको पालना गर्दै हामी आफ्नै घरमा बसिरहेका छौँ। र मेरो हातमा जुन यहाँहरूले सनाई देख्नु भएको छ, यो नेपाली पञ्चे बाजामा अत्यन्तै महत्त्वपूर्ण बाजा मानिन्छ र यो सनाई मेरो बुवाले आफै बनाउनु भएको सनाई हो। र यति बेला यहाँहरूले यो भुइँतिर पनि देख्न सक्नुहुन्छ, यो सनाईहरू बाबाले बनाउँदै हुनुहुन्छ। यतापट्टि बाबाले अर्को सनाई रेडी गर्दै पनि हुनुहुन्छ। देखाउनको लागि पनि म आग्रह गर्छु। सनाईको त्यो आउली भनिन्छ होइन बाबा, त्यसलाई के भनिन्छ? यसलाई नली, आउली नली पनि भन्ने गर्छन् कतिले, आउली भन्ने गरिन्छ।
यसलाई सनाईको आउली भनिन्छ, नली पनि भनिन्छ, खास गरी आउली भनिन्छ यसको चाहिँ पुरानो नाम।
यो हामीले वास्तवमा यो लकडाउनकै बेलामा हामी दायाँ बायाँ कुनै पनि जानु नपर्ने भएको कारणले गर्दा घरमै बसेर यो सनाई बनाउने काम भइरहेको छ। सनाई र सारङ्गी स्पेसल्ली हामीले बनाउने गरेका छौँ। र यता हाम्रो घरमै यो घरको अगाडिपट्टि बाबाले कराईमा अलिकति आगो बालेर, हुन त यो विश्वकर्माको पुर्ख्यौली पेसा पनि मान्नुपर्छ। यो सुन चाँदी पित्तल तामा फलामको काम हाम्रो विश्वकर्मा जातिले गर्ने काम। र मेरो बुवाले भने यो एकदम कलात्मक चिजहरू प्राय बनाउने गर्नुहुन्छ। पञ्चबाजाको सेटदेखि लिएर सनाई सारङ्गीहरू यो धेरै चिजहरू बनाउनुहुन्छ। र यति नै बेला मेरो हातमा भएको जुन सारङ्गी होइन कि आज म मेरो हातमा सनाई छ र यो सनाई कस्तो बज्छ त म आज यो चेक गर्न गइरहेको छु। मलाई त्यति धेरै राम्रो बजाउन चाहिँ आउँदैन, बिग्रियो भने यहाँहरूले पक्कै पनि मलाई माफ गर्नुहुन्छ। र यति बेला भने यसको स्वर मात्रै, यसको सुर कस्तो छ भन्ने कुरा म यहाँहरूलाई सुनाउन चाहन्छु। र यदि तपाईँहरूलाई सनाई मनपर्छ भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ। यो मेरो बुवाले बनाएको सनाई हो। यसको मूल्य चाहिँ 8,000देखि 12-14 हजारसम्म पर्न जान्छ। यो एकदमै राम्रो काठबाट बनाइएको छ। यो सत्तीसाल भन्ने काठबाट बनाएको सनाई हो र यो घरमै एकदमै मिहिनेत गरेर बनाइएको छ। अब भने यहाँहरूलाई यो सनाईको धुन सुनाउन चाहन्छु, स्वीकार्नुहोला। राम्रो नराम्रो जस्तो भयो भने यो मलाई चाहिँ राम्रोसँग बजाउन आउँदैन, थाहा छ, तैपनि छोटो मिठो है त। अब भने यहाँहरूलाई यो सनाईको चाहिँ अब सनाईबाट एक दुईवटा गीतहरू सुनाउन चाहन्छु, स्वीकार्नुहोला।
यो पिपलु पातै फरर भन्ने सुनौँ न एकचोटि।
ए पिपलो पातै फरर है, पुरानो भाका हो। मैले अघि पनि भनिसकेको छु, मलाई चाहिँ राम्रोसँग बजाउन आउँदैन।
म त टिकटक।
यो एउटा प्रयास हो, आफ्नो घरमा उत्पादन भएको बाजा कस्तो बज्दो रहेछ त होइन। मैले पनि सिक्ने क्रममा छु, कुनै दिन राम्रोसँग बजाउन सक्ने भयो भने यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। अहिले भने पिपलो पातै फरर।
यो चाहिँ सनाई बजाउने भनेपछि अलिकति यो पम्प फेर्न चाहिँ जान्नुपर्ने हुँदो रहेछ, तर मलाई चाहिँ त्यति राम्रोसँग आएको छैन होइन। अब प्रयास चाहिँ बानी परेको छैन।
बानी परेको छैन, आउन आउँछ। डाँडै फुर्के सल्लो बजाइ।
डाँडा फुर्के सर ल है ल।
एकचोटि बाबाले बजाउनुहुन्छ कि?
बाबाले पनि बजाउनुहुन्छ, तर हामी अर्को एपिसोडमा चाहिँ बाबाको प्रस्तुति लिएर आउनेछौँ।
होइन होइन, एउटा बाबाको यसो राख्नु न बनाउँदै गर्दा
बाबालाई एकचोटि बाबाले कस्तो बजाउनुहुन्छ अब यो सुन्न पर्ने भयो। बाबाले चाहिँ अब जान्नु चाहिँ जान्नुहुन्न, ल यता फर्केर बजाउनु पर्ने भयो होला।
यता यता यसो फर्केर। अँ।
बाबाले अहिलेसम्म कतिवटा सनाई बनाउनु भयो खासमा चाहिँ बाबाले याद छ हजुरलाई?
अहिलेसम्म अब सुरुमा त 8-10 वटा बनाएर पहिला पहिला घरमै बस्दाखेरि बनाउँथेँ।
हजुर
त्यसपछि विदेश लगाइयो। विदेश लगाएपछि अब 15-16 वर्ष उतै बिताइयो।
हजुर
त्यसपछि फेरि आएर उही पुरानै कामलाई प्राथमिकता दिउँ भनेर फेरि सनाई बनाउँदैछु।
हजुर। अनि चाहिँ जस्तो यो अहिले चाहिँ पहिला पहिला बनाउने सनाई र आजभोलि बनाउने सनाईमा हजुर आफैले भनौँ न अब केही परिवर्तनहरू ल्याउनु भएको छ कि अथवा पुरानै खालको छ, के कस्तो छ अहिले चाहिँ?
अहिले केही फरक छ। पहिला त अब चाहिँ यस्तो साधनहरू पनि हुन्थेन। अब चाहिँ छिनाहरू पनि आफ्नो घरमा बनाएर चाहिँ अब नलाउने हो भने अब कुन छिनाले खोल्दाखेरि कसरी कस्तो हुन्छ भन्ने अब त्यतिकै जबरजस्ती बनाइन्थ्यो भने अहिले चाहिँ आधुनिक तरिकाले अब जस्तो सामान चाहिन्छ त्यस्तै तरिकाले यस्तो बाङ्ने कुटे परेका छिनोहरू चाहिन्छन्।
हजुर हजुर अँ हजुर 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 हजुर।
यसरी चाहिँ अब पहिला पनि काठ चाहिँ नुनदेखि
यो काठ चाहिँ कुन काठ हो बाबा?
यो सत्तीसाल भन्ने काठ हो।
सत्तीसाल काठ, जस्तो कि अब सनाईको लागि एकदम उत्कृष्ट।
उत्कृष्ट।
यो चाहिँ अब झट्ट हेर्दा त यो कहाँनिर जोडेको भन्ने कुरो पनि मेसो पाइँदो रहेनछ होइन। अनि तपाईँको यो भित्रको प्वाल पनि असाध्यै गोलो छ, यो एकदम राउन्ड एकदम मिलेको जस्तो लाग्यो मलाई। यो कसरी यस्तो चाहिँ बनाइन्छ? यो चाहिँ गोलो एकदमै यस्तो भित्र प्वाल छ होइन, यो कसरी बनाइन्छ?
पहिला पहिला त अब आँसीले तासेर त्यति बेला आरा भन्ने थिएन, आरा भन्ने रन्डा भन्ने थाहा थिएन।
हजुर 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 हजुर
अनि आँसीले यस्तै चाहिँ काठलाई अलग अलग काठलाई काटेर तासेर अनि फेरि जोड्दाखेरि त्यति बेला चाहिँ अब चाहिँ ग्याप रहन्थ्यो।
हजुर
अनि उति बेला पनि अब पिना, तोरीको पिना भन्ने चाहिँ त्यो तोरी पेलेर चाहिँ निस्केको चाहिँ त्यो छोक्रालाई पिना भन्ने चलन थियो।
हजुर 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 अँ
त्यो पिनाले लिपेर भित्रबाट लिपेर अनि यस्तै काँजोले बाँधेर बनाउने चलन थियो।
हजुर
अहिले चाहिँ खास काँजोले बाँध्न पनि पर्ने थिएन। अब अहिले त चाहिँ अब हरेक किसिमका चाहिँ अब केमिकलहरू आउनेछन्, जोड्न सकिने फेभिकल भयो, अनि चाहिँ अब सुपर ग्लुहरू त्यसले जोड्न सकिन्छ।
हजुर हजुर
अनि यसलाई पहिला चाहिँ अब आराले चिरेपछि ठ्याक्क चाहिँ आराले काटेपछि ठ्याक्कै जोडिन्छ।
हजुर हजुर।
अनि त्यसमा पनि फेरि सुपर ग्लुहरू फेभिकलहरू लाएर चाहिँ ठ्याक्कै जोडेको नजोडेको थाहा नपाउने बनाउन सकिन्छ। र अहिले धेरै सजिलो छ काम गर्नलाई।
यस पछिल्लो समय अब यति बेला
भनेपछि यो पहिला काँजो हाल्ने भनेको त्यो नजोडेको भागलाई चाहिँ बान्नको लागि काँजो हालिन्थ्यो।
बान्नको लागि नजोडेको भागलाई चाहिँ बान्नलाई अनि चाहिँ अब त्यति बेला चाहिँ ग्याप हुन्थ्यो धेरै नै। अब त्यसलाई काँजो लगाएपछि पानीमा ढडाएर अनि ठ्याक्कै ठेको ढडाए चाहिँ ढडाउनको लागि हो। अहिले सोको लागि हालिन्छ काँजो भने, पहिला चाहिँ बान्नको लागि हालिन्थ्यो भने अहिले सोको लागि पनि हो, बान्ना बानिने भयो, दुइटै काम गर्ने भयो। र पहिला गाउँघरमा नुनढेकी भन्ने हुन्थ्यो, नुनढेकी राम्रो हुन्छ भन्थ्यो, नुनढेकीको नि बनाइयो बनाउनु त।
ल। हजुर हजुर हजुर
तर चाहिँ नुनढेकी सतीसाल भन्ने काठ त उयो तराईतिर पाइन्छ अरे भन्ने गाउँमा सुनिन्थ्यो। तर चाहिँ अहिले आफैले युज गरियो। अब एकदम सबभन्दा राम्रो त सतीसाल भन्थे।
रहेछ भन्नु पऱ्यो होइन।
अहिले चाहिँ 63 सालको सनाई बन्दैछ।
ल एउटा फेरि धुन सुनाम बाबा, अब यसो लगन सगनको यताउति अब जे आउँछ, अब बाबालाई बजाउन भन्दा बनाउन आउँछ राम्रो, अब त्यही पनि।
यो एउटा भयो भने यो बेहुली रौनी भन्ने भाका हो भने अब बेहुली अम्माउने।
ब्याली रहिसक्यो।
पखा त छोरी।
हाम्रो बाबाले आज यहाँहरू समक्ष सनाई बजाएर सुनाउनु भएको छ। आगामी दिनहरूमा पक्कै पनि हामीले अझै राम्रा राम्रा धुनहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। म पनि सिकाइको क्रममा छु। यदि यहाँहरूलाई एकदमै राम्रो सनाई चाहिन्छ भने हामीले सिधै सम्पर्क गर्न सक्नुहुन्छ 9841889961, यसै गरी 9847629512मा। र सारङ्गी संसारमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी यो सनाई अझै यो बन्न अझै बाँकी छ, यसलाई अझै सरसफाइ गर्न बाँकी छ। यो खालको सनाई एकदमै राम्रो छ मेरो विचारमा, अत्यन्तै सजिलो छ बजाउनको लागि भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।